होइन, अन्य गोपनीयता सम्बन्धी कुराहरू के त? कानुनले चाहिँ अहिले पनि महत्त्वपूर्ण कानुनहरूमा चाहिँ तपाईँको चाहिँ संवैधानिक निकायको कामहरू, सर्वोच्च अदालतका, नोटरी पब्लिक, संविधान सभा, सशस्त्र प्रहरी, प्रतिस्पर्धा कानुन, यसले चाहिँ केही कुराहरूलाई चाहिँ गोप्य राख्ने कुराहरू भनेको छ। त्यस्तै प्रचलित विभिन्न 32वटा ऐनमा गोप्यता सम्बन्धी व्यवस्था गरेको छ। भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान ऐन, लोकसेवा आयोग ऐन, प्रमाण ऐन इत्यादि, कर ऐन, सम्पत्ति सैनिक ऐन, होइन, सम्पत्ति शुद्धिकरण ऐन, होइन, यस्ता कुराहरूले चाहिँ बैङ्किङ कसुर ऐन, विद्युतीय कारोबार ऐन, यी सबै कुराहरूले चाहिँ तपाईँको चाहिँ गोपनीयताका चाहिँ तपाईँको चाहिँ कुराहरू राखेको छ, जसले गर्दा पारदर्शितालाई चाहिँ केही बाधा पार्छ भन्नुहोस्। तर नेगेटिभ लिस्टमा राखेको हुनाले, कानुन बनाएर त्यसो गरेको हुनाले हामीले त्यसमा केही भन्न सकेनौँ। सार्वजनिक निकायको दायित्व चाहिँ के हो त भए? सार्वजनिक निकाय तपाईँ म जस्तो कार्यालयले चाहिँ हाम्रो दायित्व के हो त? सूचना कानुनको दफा 4 ले के भन्छ त भन्दा चाहिँ सूचनाको हकको सम्मान र संरक्षण गराउनु रे, सूचनालाई वर्गीकरण गरेर अद्यावधिक गरेर संरक्षण गरेर राख्नु, समय समयमा प्रकाशन गर्नु, सूचनामा नागरिकको सरल सहज पहुँच स्थापित गर्नु, आफ्नो काम कारबाही जहिले पनि खुला राख्नु र आफ्ना कर्मचारीको लागि उपयुक्त तालिम अवसरहरूको व्यवस्था गर्नु। होइन भने सूचना संस्कृति विकास नहुन सक्छ। त्यस्तै सूचना कहिले पाउने, होइन, सूचना कसरी पाउने, सूचना प्राप्त गर्ने विधि के हुने, सूचना प्राप्त नहुँदाखेरि चाहिँ उजुर दिने व्यवस्था कसरी हुने, सूचना नदिएको वा दिएकोमा चित्त नबुझेमा पुनरावेदन कहाँ गर्ने र तपाईँको सूचना आयोगले के के कामहरू गर्ने, सूचना सम्बन्धित व्यवस्थाहरू लगायतका कुराहरू चाहिँ सूचना कानुनले गरेको छ। एउटा इन्स्टिट्युसन तपाईँको चाहिँ संस्था पनि हामीले चाहिँ संस्था पनि स्थापित गरेका छौँ, राष्ट्रिय सूचना आयोग भनेर, होइन। र चाहिँ सूचना सम्बन्धी प्रक्रिया के त? सजिलो थोरै छ कि धेरै छ, कुन प्रकार छ, आम जनतालाई आवश्यक छ भन्ने आधार र नेपाली नागरिकताको प्रमाणपत्र किन त गैर नेपाली व्यक्तिलाई हामी सूचनाको हक उपलब्ध गराउँदैनौँ, ऊ डोमिसाइल मात्रै हो। सूचनाको स्रोत च्यात्ने, मार्ने, दुरुपयोग गर्ने छैन भन्ने प्रतिबद्धता र प्राप्त गर्ने सूचनालाई दुरुपयोग गर्ने छैन भन्ने चाहिँ बेहोरा। सूचना प्राप्त गर्न निवेदक स्वयं उपस्थित हुनुपर्छ, वारिसबाट सूचना पाइँदैन। यो चाहिँ हाम्रो सूचना माग्ने प्रक्रिया। र भनेको बेलामा भन्ने पदाधिकारीले सूचना नदिए के हुन्छ त? अनुसूची 5 मा कारबाही सम्बन्धी व्यवस्था छ। क्षतिपूर्ति दिने व्यक्तिलाई, सूचना प्राप्त नभएको व्यक्तिलाई जस्तो 1000 रुपियाँदेखि 500सम्म जरिवाना र विभागीय कारबाही। सूचना ढिलो गरे प्रतिदिन रु 200सम्म जरिवाना। विभागीय कारबाहीको आदेशको कुनै व्यक्तिले सूचना दिएन आम नागरिकलाई भने विभागीय कारबाही गर्न लेखिदिन्छ सूचना आयोगले। त्यो लेखे अनुसार काम गरेन भनेदेखि चाहिँ 60 दिनसम्म कामहरू गरेन भनेदेखि विभागीय तपाईँको चाहिँ प्रमुखलाई पनि कारबाही हुन सक्छ। सूचना आयोगको आदेश पालन नगरे 10,000सम्म जरिवाना। मागेको सूचना अर्कै प्रयोजनमा खर्च गरे 5,000देखि 25,000सम्म जरिवाना र क्षतिपूर्तिको व्यवस्था। यी चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण हाम्रो कानुनका महत्त्वपूर्ण व्यवस्थाहरू भए, होइन? धेरै कानुन छैन। पछिल्लो प्रयास हामीले के पनि गरेका छौँ त भन्दाखेरि चाहिँ सूचना अधिकारीले तोकिएको तोक्ने कामहरू गरेका छौँ प्रत्येक मन्त्रालयमा। 3-3 महिनामा चाहिँ स्वतः प्रकाशन अपडेट गर्ने कामहरू गरेका छौँ। सबै निकायहरूमा त्यो कुराहरू जानकारी भइसकेको छ।
सूचना माग र प्रवाहको चाहिँ तपाईँको छुट्टै अभिलेख राख्ने व्यवस्था भएको छ, तर यो चाहिँ राखेको छैन। धेरै निकायले सूचना कति माग गर्यो कति चाहिँ दियो भन्ने कुराको सामान्य अख्तियारले भनेको विषयमा बाहेक अरू विषयहरूमा चाहिँ त्यस्तो अभिलेखहरू छैन। तपाईँले त्यसलाई जोड्न सक्नुहुन्छ, कानुनी प्रावधान चाहिँ छ। सूचना अधिकारीले मातहत कार्यालयको सूचना प्रवाहको अभिलेख राखे नराखेको, जस्तो चाहिँ तपाईँको चाहिँ प्रत्येक मन्त्रालयमा विभागमा सूचना अधिकारी हुन्छ, उसको मातहतमा कार्यालयहरू हुन्छ, त्यो कार्यालयहरूले चाहिँ सूचनाहरू कति जानकारी दियो दिएन भन्ने कुराको अभिलेख राख्नुपर्ने हुन्छ। त्यो राखिएको त्यति राखिएको छैन, तर व्यवस्था छ। अनि सूचना अधिकारीको बोर्ड राखे नराखेको, त्यो चाहिँ राखेको प्रत्येक निकायमा यो एउटा राम्रो कुरा छ, राखिसकेको छ। मन्त्रालयको वेबसाइटमा सूचना अधिकारी र स्वतः प्रकाशनको विवरण भए नभएको, धेरै जसो निकायहरूमा सूचना अधिकारीको नाम त छ, स्वतः प्रकाशन चाहिँ सबै ठाउँमा छैन, तर कतिपय ठाउँमा छ। जस्तो प्रधानमन्त्री कार्यालयले यो हप्ताभरि गरेका खर्च तपाईँले ओपिएमसिएममा गएर हेरिदिनुहोस्, एउटा निकायलाई हेरिदिनुहोस् न, होइन, opmcm.gov.np गएर हेर्नुहोस्, तपाईँले यो कुरा देख्नुहुन्छ, अथवा एमओएफमा गएर हेर्नुहोस्। अनि तपाईँको चाहिँ सूचना प्रवाह गर्नलाई, सूचना संस्कृति डेभलप गर्नलाई चाहिँ मन्त्रालयका पदाधिकारीहरूले अग्रसरता देखाए नदेखाएको, यस्तो अग्रसरता त्यति देखाउँदैन हामी। सूचना लुकायो भने तपाईँमा ठुलो भन्छौँ, कानुनको प्रावधान यहाँनिर मिचेको छ। सूचनाको हकको तालिमको लागि तालिम, अन्तर्क्रिया लगायत स्वत अग्रसर भई काम गरे नगरेको, आरटिआई अडिटमा हामीले यो कुराहरू हेर्छौँ, यो कुरा त्यति अग्रसर छैन। सार्वजनिक निकायको दायित्व अनुसार सूचनाको सम्मान, वर्गीकरण, विभिन्न राष्ट्रिय भाषामा प्रचार प्रसार र आम सञ्चारको माध्यमको उपयोग गरे नगरेको कुराहरू सामान्य रूपमा चाहिँ यो कुराहरू हामी देख्छौँ। अथवा प्रत्येक वर्ष राष्ट्रिय सूचना आयोगले तपाईँको चाहिँ सूचनाको अडिट, सूचना पारदर्शिताको आरटिआई अडिट भन्छौँ हामीले। आरटिआई अडिटमा अहिले मैले भनेका कुराहरू अडिट गरिन्छ र निकायको ऱ्याङ्किङ गरिन्छ, होइन? ऱ्याङ्किङ कसरी गरिन्छ भन्दाखेरि चाहिँ जस्तो अघि मैले भनेको कुराहरूमा चाहिँ तपाईँको चाहिँ 50% वा सोभन्दा बढी अङ्क प्राप्त गर्ने, होइन, 51देखि 60 अङ्क प्राप्त गर्ने, 61देखि 70 अङ्क प्राप्त गर्ने, 71देखि 80 अङ्क प्राप्त गर्ने, 81देखि 90 अङ्क प्राप्त गर्ने, 91देखि 100 अङ्क प्राप्त गर्ने भनेर मन्त्रालयको क्याटेगोराइज गर्छौँ हामीले, होइन? 73, 74, 75, 76, 77को क्याटेगोराइजको कुराहरू गरेको छु मैले। तर यसरी क्याटेगोराइज गरेका कुराहरू चाहिँ यसलेबाट हामी के देख्छौँ त भन्दाखेरि चाहिँ सूचनाहरूको कुराहरूमा चाहिँ प्रकाशनको कुराहरू र बिस्तारै बढ्दै गएको रहेछ। सबै मन्त्रालयहरूको 22वटा मन्त्रालयमा 22वटा मन्त्रालयले जारी गरेको रहेछ, यो कुराहरू देखियो, होइन? तर पछिल्लो समयमा फेरि पदाधिकारीहरू परिवर्तनको कुराहरू, कोभिडको कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो 77, 78, 79मा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ कमजोर भएको पनि देख्छौँ। यसको अनुसार चाहिँ 77को डाटालाई लिँदाखेरि चाहिँ सबभन्दा बढी ट्रान्सपेरेन्ट हुने निकाय कृषि तथा पशुपक्षी मन्त्रालय, खानेपानी मन्त्रालय, यिनीहरूले 100मा 100 नम्बर पाएका रहेछन्। प्रधानमन्त्री कार्यालय नै अलि तल रहेछ, होइन, 75 रहेछ, होइन? प्रधानमन्त्री कार्यालय चाहिँ तपाईँको चाहिँ दोस्रो सबभन्दा तल परेको रहेछ, प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय। किनभने महत्त्वपूर्ण सूचनाहरू ती नै हुन्छन्, महत्त्वपूर्ण नियुक्ति तिनीहरूले गरेका हुन्छन्, महत्त्वपूर्ण तपाईँको चाहिँ कारबाही तिनीहरूले गरेका हुन्छन्। भनेपछि उनीहरू चाहिँ त्यो रहनुको चाहिँ एउटा चाहिँ के देखियो त भन्दा चाहिँ सूचना संस्कृति विकास भइसकेको रहेनछ भन्ने कुरा यसले चाहिँ हामीले प्रष्ट देख्यौँ। र त्यतिखेर चाहिँ तपाईँको चाहिँ म अवकाश मेरो चाहिँ रिटायर भइसकेको थिएन र त्यो बेलामा मुख्य सचिवले के भन्नुभएको थियो त राष्ट्रिय सूचना आयोगलाई भन्दाखेरि चाहिँ यति बढी सूचना चाहिँ अपारदर्शिताको कुराहरू रहेछ मेरो निकायमा, तपाईँहरूले पहिला मलाई किन थाहा दिनु भएन? अब अडिट गरेको कुरा त थाहा दिने कुरा पनि भएन नि त, उनीहरूबाट विवरण माग्ने कुराहरू भयो। तपाईँको चाहिँ आरटिआई अडिटरहरू नियुक्ति गरिएको हुन्छ, प्रत्येक मन्त्रालयमा एउटा एक दुईजना मान्छे नियुक्ति गरिएको हुन्छ। त्यसबाट चाहिँ तपाईँको भेला गर्ने, गोष्ठी गर्ने, अनि सूचना अधिकारीसँग चाहिँ जानकारी लिने, नागरिकसँग चाहिँ तपाईँको चाहिँ केही सकियो भने अन्तर्क्रिया गरेर चाहिँ प्रकाशनमा लिएर आएको हुन्छ। जे होस्, केही निकायहरूले चाहिँ 100 प्राप्त गरेका रहेछन् होइन। परराष्ट्र मन्त्रालयले 92 प्राप्त गरेको रहेछ, भौतिक पूर्वाधारले 95 प्राप्त गरेका रहेछ। केही निकायहरूले सुधार गर्नुपर्ने, ऊर्जा जलस्रोत मन्त्रालयले 97 प्राप्त गरेको रहेछ। भनेको मतलब केही सुधार गर्नुपर्ने ठाउँ त बाँकी रहेछ, तर धेरै निकायहरूमा चाहिँ तपाईँको सूचनाको जानकारी, सूचनाको विषयमा चाहिँ बढीभन्दा बढी जानकारी चाहिँ पुर्याउने कामहरू चाहिँ भइसकेको रहेछ होइन। यसलाई चाहिँ हामीले के भन्यौँ त भन्दा चाहिँ यो एउटा राम्रो पक्ष हो है भनेर भन्यौँ। र मैले ऱ्याङ्किङ कुराहरू गरेँ, अरू मन्त्रालयहरूको ऱ्याङ्किङ कुराहरू गरेँ। अब बजेटको लागि महत्त्वपूर्ण सूचना भनेको वित्तीय सूचना हो। वित्तीय सूचना कहाँबाट हेर्छौँ? बजेटको अभिव्यक्तिबाट हेर्छौँ होइन, महालेखा परीक्षकको प्रतिवेदनबाट हेर्छौँ होइन, नेपाल सरकारको चाहिँ सुशासन सम्बन्धी प्रतिवेदनबाट हेर्छौँ। नेपालको कुराहरू हेर्दाखेरि चाहिँ ओपन बजेट भन्ने चाहिँ तपाईँको फ्रिडम फोरम र आइबिपी इन्टरनेसनल बजेट पार्टनरसिप र फ्रिडम फोरमले चाहिँ प्रत्येक वर्षको नेपालको बजेटको चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार चाहिँ ऱ्याङ्किङ गर्ने कुराहरू गर्छ। पहिला म पनि त्यसमा चाहिँ कामहरू अलिअलि मैले चाहिँ त्यस्तो गर्ने कुरामा मलाई पनि इन्टरभ्यू लिने अथवा त्यस्तो कार्यक्रमहरूमा पनि संलग्न हुने गर्थेँ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ तिनवटा आधार हेर्छ। सिटिजन बजेट, नागरिकमुखी बजेट छ कि छैन भनेर तिनवटा आधारबाट हेर्छ उसले। एउटा पब्लिक पार्टिसिपेसन कतिको छ, सूचना प्राप्त नभइकन पब्लिक पार्टिसिपेसन हुँदैन पहिलो पक्ष। दोस्रो पक्ष बजेटको ओभरसाइट कति छ। हजुर कहाँबाट? ए म यसो गरौँ न, म 7:30 हो नि, म त्यो अहिले म क्लासमा छु, 7:30 है त। भनिसकेपछि बजेटको ओभरसाइट अथवा निगरानी निकायले तपाईँको बजेटलाई कति ओभरसाइट गरेका छन् छैनन् र बजेट ट्रान्सपेरेन्सी कति छ छैन। अलिक मेजर हेर्ने चाहिँ ट्रान्सपेरेन्सी चाहिँ 50% रहेछ। 50% ट्रान्सपेरेन्सी भनेको चाहिँ यो असाध्यै राम्रो होइन। इन्डियाको 51 रहेछ, इन्डियापछि नेपाल रहेछ सार्कमा। भनिसकेपछि अरू मुलुक अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, मालदिप, श्रीलङ्काहरू हामीभन्दा कमजोर रहेछन्, तैपनि हामीले जम्मा पाएको 50 रहेछ। हामीले यसलाई चाहिँ अलिक ठुलो अङ्कमा पाउनुपर्छ। त्यो ठुलो अङ्क भने कति? 80-90 पाउनुपर्छ। यो भएपछि मात्रै जनताले बजेटप्रति विश्वास गर्छन्। अनि पछिल्लो समयमा अरू के भएको छ त? सेवा प्रचलनले चाहिँ तपाईँको चाहिँ धेरै राम्रो कामहरू गरेको छ। निर्णयको चाहिँ जानकारी राख्नेको लागि चाहिँ वेबसाइट प्रकाशन को कुराहरू, प्रवक्ताहरूको व्यवस्था गरेका छौँ। सूचना प्रविधिको उपयोगले चाहिँ तपाईँको चाहिँ धेरै राम्रो कामहरू पनि गर्दै आएका छौँ। नागरिकको अन्तर्क्रियाको पद्धति बसालेका छौँ अचेलभरि हामीले। तपाईँको सिटिजन इन्टरफेसिङ बाहेक सार्वजनिक सुनवाई होइन, तपाईँको कर्नर मिटिङहरू, उपभोक्ता समितिको बैठकहरू, सार्वजनिक परीक्षण गर्ने कुराहरू, नागरिकले चाहिँ तपाईँ मैले गरेको कामहरूको उनीहरूले नै विवेचना गर्ने पद्धति बसाएका छौँ। स्वत तपाईँको चाहिँ हामीले चाहिँ जारी गरेका सूचनाहरूको आधारमा रहेर अथवा मागेको सूचनाहरूको आधारमा रहेर सार्वजनिक परीक्षण गर्ने होइन, पब्लिक अडिटिङका कुराहरू। पब्लिक अडिटिङ पनि दुई प्रकारले गरिन्छ, एउटा पार्टनरसिप मोडेलबाट, एउटा चाहिँ तपाईँको चाहिँ क्वालिटी सर्कल, उपभोक्ताले क्वालिटी सर्कल बनाएर अनि तपाईँको चाहिँ श्वेतपत्रहरू जारी गर्ने, अभिलेखहरू व्यवस्थापन गर्ने व्यवस्थित रूपमा। अहिले अभिलेख चाहिँ तपाईँको चाहिँ पहिला म्यानुअल मात्रै गरिएको हुनाले तपाईँको त्यसको बिग्री नाच्ने सम्भावना पनि थियो। अब त्यसले सूचना नाश पनि हुन्थ्यो।
अहिले हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ डिजिटल आर्काइभ पनि राखेका छौँ। क्लाउडमा गएर बस्छ हाम्रो चाहिँ सबै सूचनाहरू, हाम्रो चाहिँ सर्भरमा गएर बस्ला। यसले चाहिँ तपाईँको चाहिँ अभिलेखलाई चाहिँ भरपर्दो बनाएको छ। नीति व्यवस्थापनलाई सपोर्ट गरेका छौँ हामीले। यति मात्र नभएर चाहिँ हामीले के गरेका छौँ त, मिडियाले तपाईँ मैले गरेका कुराहरूलाई मिडियाले क्याप्चर गर्छ, मोनिटरिङ गरिरहेको छ। केही व्यवधानहरू छन् भने मैले सूचना अधिकारको उपयोगमा चाहिँ केही व्यवधानहरू पनि छन् भने, जस्तो गोपनीयताको हक र सूचना अधिकारको बिचमा सन्तुलन छैन। पहिलो पक्ष एउटा मैले अघि तपाईँलाई भने, अथवा तपाईँको चाहिँ संविधानको धारा 28 र धारा 27 को डिमार्केसन क्लियर गराउने चाहिँ कानुन चाहियो, होइन? गोपनीयता सम्बन्धी कानुन र सूचना पारदर्शिता सम्बन्धी कानुनलाई एकै ठाउँमा राखेर, एकै बिन्दुमा राखेर लिमिटेसन चाहिँ तपाईँको गोपनीयतामा धेरै कुरा चाहिँ तपाईँको चाहिँ पारदर्शितामा लिएर आउनु पर्यो, यो आवश्यक छ। सूचना आयोगले चाहिँ तपाईँको चाहिँ सजिलो काम गरेको छ। आरटिआई अडिट पनि त्यति राम्रोसँग पहिला गर्दै थियो, अहिले त्यति राम्रो गरेको छैन। अर्को कुरा, उसले एक्जिक्युटिभ प्रकृतिको काम गर्यो, अवेरनेस क्रिएट गर्ने, ओभरसी गर्ने कामहरू गरेन, सीमित सक्रियता भयो। अनि कार्य संस्कृतिको अभाव, तपाईँ मेरो अफिसमा चाहिँ कानुन भएर के गर्ने, गोप्यता हाम्रो योग्यता बनेको छ, तपाईँ म गोप्य बन्न चाहन्छौँ। सूचना प्रवाह गरेको आधारमा, मन जितेको आधारमा तपाईँ मेरो मूल्याङ्कन हुँदैन। यसले गर्दा म किन सूचना दिने भन्ने भावना पनि होला। कहिलेकाहीँ अवसर कम पाइन्छ सूचना जारी गर्यो भने भन्ने पनि छ। कार्यालयको चाहिँ विकृति बाहिर जान्छ, सूचना पारदर्शिताले भ्रष्टाचार बाहिर जान्छ। त्यस कारण त्यसलाई ढाकछोप गर्नुको लागि पनि कार्य संस्कृति बाधक छ। अहिले सूचना प्रवाह भएको छैन। सूचना अधिकारीले आशय अनुरूपको काम गर्न सकेका छैनन्। त्यस्तै सरकारी निकाय र मन्त्री परिषदका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक हुने गरेको छैन। हुन्छ केही दिन पछाडि, तर त्यो पूर्ण भएन। तपाईँको त्यो बिहिबार बिहिबार सार्वजनिक गर्ने प्रचलनले महत्त्वपूर्ण सूचना मुख्य सचिव अहिले भर्खर नियुक्ति गरिसकेको छ, 7 दिनपछि सूचना दिएर के मतलब? त्योभन्दा पनि बढी तपाईँको कहिलेकाहीँ सरकारले ढाँट्यो, संवैधानिक पदाधिकारी नियुक्ति गर्ने सम्बन्धमा चाहिँ तपाईँको चाहिँ मिटिङ बस्यो, राष्ट्रिय सभाको अध्यक्ष बाहिर आउनुभयो र कुनै पनि मिटिङमा निर्णय भएको छैन, हामीले छलफल मात्रै निर्णय नै गरेको छैन भनिदिनु भयो। तर त्यसको भोलिपल्ट पर्सिपल्ट 52जना व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ संसद रिजर्भ गरेर चाहिँ 52जना व्यक्तिलाई नियुक्ति गरियो। सबैभन्दा चाहिँ खुला हुनुपर्ने कुराहरू गोप्य राखिएछ, अथवा सबैभन्दा बढी चाहिँ सत्य हुनुपर्ने कुरा ढाँटिएछ। कसले ढाँटेछ त? सूचनाको संरक्षकले, हेर्नुहोस् है त, सूचनाको उत्पादकले। त्यस कारणले गर्दा त्यति राम्रो भएन। सञ्चार क्षेत्रमा पनि समस्या छन्। मैले खोजपूर्ण तपाईँको त्यो मैले कार्यालय संस्कृतिमा मात्रै समस्या भएको होइन, सञ्चार क्षेत्रमा खोजपूर्ण व्यावसायिक सूचनाहरू बाहिर ल्याएको छैनौँ। सरकारी सञ्चार माध्यमहरू सरकारको स्थिति गाउँछ होइन। मलाई तपाईँले रेडियो नेपालहरू इत्यादिबाट अहिले फोन गरिरहेको सुन्नुभयो होइन, सरकारी पदाधिकारीको हो, उनीहरूले स्थिति गाउँछ। तर अरू मिडियाहरू स्वतन्त्र तपाईँको निजी क्षेत्रका मिडियाहरूले सरकारको आलोचना बढी गर्छन् होइन। कान्तिपुरलाई चाहिँ खाई प्रतिपक्ष भनेर भन्ने चलन रहेछ। किन त्यसो भनेको त भन्दा त्यहाँ सरकारलाई प्रश्न गरेको हुन्छ उनले। त्यस कारणले गर्दा गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजनले चाहिँ सरकारको स्थिति गाउने, अरूले चाहिँ तपाईँको चाहिँ आलोचनामा रमाउने। नागरिक शिक्षा र सचेतनाको पनि कमी छ। त्यो बाहेक सूचना व्यवस्थापन सफल छैन। प्रत्येक निकायले आफूले राख्न पर्ने सूचनाको आधारहरू बलियो बनाउने इत्यादि कामहरू गरेका छन्। सूचना अधिकारीले सूचनाप्रति चाहिँ तपाईँको चाहिँ पहुँच पनि स्थापित छैन। सूचनाको वर्गीकरणमा समस्या छ। एकपल्ट बल्ल बल्ल वर्गीकरण शङ्कर बैरागी मुख्य सचिव हुँदाखेरि चाहिँ गर्न खोज्नु भएको थियो, गलत आशयले गर्न खोजेको भनेर आम सञ्चारको माध्यमहरू यति बढी खनियो, त्यसलाई फिर्ता लिनु पर्यो। सूचनाको दुरुपयोग भइरहेको छ, गलत सूचनाको प्रभाव भइरहेको छ। अघि मैले भने फ्याक्ट चेकिङको कुराहरू भने, सूचना तथ्य चेक बा तपाईँको चाहिँ फ्याक्ट चेकिङ भन्छौँ, नगरिकन सूचना प्रवाह, भ्यालिडेसन नगरिकन सूचना प्रवाह गरिएको छ। विशेष त संसद तपाईँको चाहिँ फेक सूचनाको हब बन्यो, होइन, मिथ्या सूचनाको चाहिँ केन्द्र बन्यो भन्ने किसिमको चाहिँ कुराहरू छन्। प्रधानमन्त्री कार्यालयको कुराहरू मैले तपाईँलाई अघि भने, अर्थ मन्त्रालयले महत्त्वपूर्ण कुराहरू चाहिँ बाहिर ल्याउँदैन भने मैले तपाईँलाई। अनि सूचनाको आफूखुसी व्याख्या गर्ने पनि चलन छ। तपाईँले चाहिँ एउटा कुरा व्याख्या गर्ने, मैले अर्को कुरा व्याख्या गर्ने, त्यसलाई वस्तुगत रूपमा व्याख्या गर्ने अथवा चाहिँ सही रूपमा व्याख्या नगरेमा कारवाही हुने प्रचलन छैन। अनि सत्य बोली सत्य सूचनाको अभिमुखीकरण नै छैन। सत्य बोल्नुपर्छ भनेर हामी भन्दैनौँ। उच्च पदस्थ महत्व व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरू नै महत्त्वपूर्ण सूचनाहरू ढाँट्छन्। केही अघि संवैधानिक पदाधिकारीको सिफारिसको सूचना ढाँटियो। यसमा कसले के अहिले तपाईँको चाहिँ फेरि तपाईँको अहिले एउटा संवैधानिक निकायमा चाहिँ नियुक्तिको कुराहरू भइरहेको छ। त्यहाँ केही राम्रा सूचनाहरू पुगेका छन्, केही त्यो सूचनालाई तोडमोड गर्न खोजिएको छ, उहाँलाई नियुक्ति गर्ने प्रयासहरू पनि भएको छ। यस्ता धेरै कुराहरू छन् जसले गर्दा सूचना उत्पादन गर्ने निकाय, सूचना तपाईँको चाहिँ सार्वजनिक गर्ने निकाय जसको सूचनाको दायित्व छ तिनीहरू नै पछाडि छन्। उसो भए मैले यसलाई राम्रो गर्नलाई के चाहिँ तपाईँको चाहिँ सुझावहरू चाहिएला त भनेर मैले थोरै सुझावहरू दिन खोजेँ। मैले थोरै सुझावहरू दिन खोज्दाखेरि तपाईँको चाहिँ समन्वय र अनुगमन संयन्त्र सक्रिय चाहियो। नेपालमा समन्वय र तपाईँको चाहिँ अनुगमन गर्ने संयन्त्र, ठुलो संयन्त्र भनेको राष्ट्रिय सूचना आयोग हो। राष्ट्रिय सूचना आयोगको प्रतिनिधिको रूपमा प्रत्येक मन्त्रालयमा तपाईँको चाहिँ सूचना अधिकारी रहेको हुन्छ। यसले चाहिँ तपाईँको चाहिँ समन्वय र अनुगमन गर्नु पर्यो, त्यसलाई चाहिँ इम्पावर गर्नु पर्यो। हामीहरू मन्त्रालय अन्तर्गत रहेको चाहिँ सूचना अधिकारीको सशक्तिकरण गर्नु पर्यो। उसलाई राष्ट्रिय सूचना आयोगको चाहिँ तपाईँको चाहिँ कर्मचारी अथवा प्रतिनिधिको रूपमा व्यवहार गर्नु पर्यो, आफ्नो कर्मचारी भन्दा पनि। अथवा यसले चाहिँ आरटिआई लाइट बाल्ने व्यक्ति हो, यो सनसाइन किल the germs, यो टिआईको प्रतिनिधि हो, यो नागरिकको प्रतिनिधि हो भन्ने कुराको चाहिँ भनेर उसलाई चाहिँ तपाईँको चाहिँ सबै सूचनाहरू उसमा पुर्याइदिनु पर्यो। सबै सूचनामाथि उसको एक्सेस हुनु पर्यो। उसले अरूलाई चाहिँ सूचना नदिँदाखेरि चाहिँ अरूलाई सचेत गराउन सक्ने अधिकार चाहियो, त्यो छैन। र अर्को कुरा चाहिँ तपाईँको दिएको सुझावहरू कार्यान्वयन नभएको मैले भनेको छु, राष्ट्रिय सूचना आयोगले दिएको कुराहरू। अनि सिंहदरबार महत्त्वपूर्ण सूचनाहरू हुन्छ। सिंहदरबारमा प्रवेश नै पाउनको लागि तपाईँको चाहिँ अर्को सूचनाको चाहिँ अभाव छ त्यहाँ भित्र चाहिँ तपाईँको कसलाई तपाईँ मैले चाहिँ सूचना माग्नलाई भित्र जानको लागि पनि पहिला प्रवेश पास माग्नुपर्छ हामीले। यो एउटा चाहिँ निकै अप्ठ्यारो कुरा हो, होइन? यो चाहिँ ठुलो अवरोध, जहाँ सूचनाको केन्द्र छ त्यहाँ नै तपाईँको चाहिँ जनता पुग्न सक्दैन। अनि तपाईँको सूचना वर्गीकरण गर्न पर्ने कुराहरू, सूचनादाताको संरक्षण गर्ने, सूचनाको वर्गीकरण भएन, होइन? वर्गीकरणका कुराहरू कतिपय सरकारले मनोगत रूपमा पनि गर्यो भन्नुहोस्, सूचनादाताको संरक्षण भएन, होइन? तपाईँको चाहिँ हुइसल ब्लो भने मैले हुइसल ब्लो सम्बन्धी चाहिँ प्रोटेक्सन एक्ट भएन, सूचना प्रयोगमा भाषिक विविधताको उपयोग पनि भएन र सूचना फैसलाको कार्यान्वयन नगर्ने पदाधिकारीलाई वित्तीय विकासमा रोक गर्नुपर्ने थियो उसले दिएको सुझावमा, त्यो भएन। सूचना लुकाउने, ढाँट्ने, व्यक्तिलाई प्रमोसन रोक्ने, कारवाही गर्ने, सरुवा रोक्ने, अवसर रोक्ने, तकमा रोक्ने, पुरस्कार रोक्ने कुराहरू गर्नु पर्यो। सूचना आयोगको वार्षिक प्रतिवेदनमाथि संसदले छानबिन गर्यो भने सरकारको अवस्था कही रहेछ भन्ने कुराहरू हुन्थ्यो। अहिले त सरकारमा पनि छलफल हुँदैन यो।
अनि तपाईँको चाहिँ गोपनीयता सम्बन्धी कानुन संशोधन भने मैले। अनि सूचना आयोगको प्रादेशिक कार्यालयहरू स्थापना, यसको चाहिँ लिमिटेड एक्सेस भयो, काठमाडौँबाट मात्र यसले हेर्न सक्दैन। पछिल्लो समयमा चाहिँ केही राम्रा प्रयासहरू भएका छन् भने जस्तो खोज पत्रकारिता, प्रत्येक क्षेत्रको चाहिँ बिट राइटिङ गर्ने, शिक्षामा छुट्टै, स्वास्थ्यमा छुट्टै, प्रशासनमा छुट्टै, यसले पनि तपाईँको खोज पत्रकारितालाई चाहिँ खुब राम्रो काम गरेको छ। सार्वजनिक संवादको परिपाटी राम्रो भएको छ। खुला बजेटको विषयमा चाहिँ तपाईँको चाहिँ योजना आयोग, महालेखा परीक्षक, महालेखा नियन्त्रक कार्यालय, तपाईँको अर्थ मन्त्रालयका व्यक्तिहरू रहेर वार्षिक छलफल गर्ने ओर्ने, प्रतिवेदन निकाल्ने कुराहरू भएको छ। यसले बिस्तारै तपाईँको चाहिँ यो बजेट सूचनाको पारदर्शितालाई चाहिँ 46बाट 50मा पुर्यायो। अलिकति घटेछ फेरि, परार सालभन्दा पोहोर घट्यो, पोहोरभन्दा अलिकति अहिले घट्यो। जे होस्, ट्रान्सपेरेन्सी इन्टरनेसनलको चाहिँ तपाईँको चाहिँ थुप्रै प्रयासहरू गरेको छ त्यसले। आम्नेस्टी इन्टरनेसनलले प्रयासहरू गरेको छ, तपाईँ मलाई घचघच्याएर पहरेदारी गरेर। खुला सरकारको अवधारणा चाहिँ नागरिक साझेदारीको अभियान सञ्चालन गरिएको छ। खुला सरकार नागरिक सरकार साझेदारी अभियान छ। ग्लोबल इनिसिएटिभ फर तपाईँको फिस्कल ट्रान्सपेरेन्सी, यसलाई गिफ्ट भन्छ। अन्तर्राष्ट्रिय रूपमा गिफ्टको प्रक्रिया छ, होइन? भनेको मतलब फिस्कल ट्रान्सपेरेन्सीको प्रक्रिया छ। यसले पनि तपाईँ मलाई केही सघाउँछ, सघाइरहेको छ। International Association for Public Participation, IAP, होइन, आइबिपी, गिफ्ट, आइएपी, ट्रान्सपेरेन्सी, यस्ताले चाहिँ हामीलाई धेरै सपोर्ट गरिरहेका छन्, पहरेदारी गरेका छन्, तपाईँलाई मलाई इम्पावर गरेका छन्, तालिमहरू दिएका छन्। विभिन्न प्रकारको नागरिक निगरानी मञ्चहरू छ। सार्वजनिक निकायमा नागरिकको चाहिँ साझेदारी र अनुगमनको प्रक्रियाहरू छ। सामाजिक सञ्जालहरू चाहिँ अहिले व्यापक रूपमा सक्रिय भएर आएका छन्। अझै गर्न बाँकी भनेको कानुनी अभाव पुरा गर्न पर्यो, होइन? एउटै सूचना कानुन चाहियो एउटा। अनि अर्को नीतिगत उपाय, ग्रिन पेपर। प्रत्येक संस्थाले चाहिँ म यहाँ छु, अब मैले यसरी कामहरू गर्छु, स्थितिपत्र जारी गर्ने, होइन? तपाईँको चाहिँ ग्रिन पेपर जारी गर्ने, व्हाइट पेपर जारी गर्ने। ग्रिन पेपर भनेको कार्य विवरण, व्हाइट पेपर भनेको मैले कति उपलब्धि गरेँ, म यहाँनिर छु भन्ने कुराहरू है। संस्थागत उपाय भनेको कार्यालय व्यवस्थापन संस्कृति बढाउने भने मैले। संस्थागत सक्रियताको विस्तार, सूचना आयोग, सूचना अधिकारी कानुन, विभाग प्रवक्ता, GIDC, cyber controller, meet the press, यिनीहरूलाई इम्पावर गर्ने र यसलाई मैले संरचना विस्तार, सक्रियता विस्तार त्यो कसले गर्ने त? प्रत्येक मन्त्रालयको सचिवले। नागरिक समाजको भूमिका, यो मैले क्लस्टरिङ किन गरिदिएको त? त्यो क्षेत्रमा यो यो काम गर्यो भने आरटिआई राम्रो हुन्छ भनेको है। सशक्त, सकारात्मक र नागरिक शिक्षा दिने नागरिक समाजको दायित्व। राजनैतिक उपाय, जवाबदेही सरकारको भावना अगाडि लिएर आउनु पर्यो, सरकार जवाबदेही बनाउनु पर्यो। सबैभन्दा चाहिँ सरकार आफै चाहिँ शासन गर्छु, सुशासन दिन्छु भनेर जब सरकार अगाडि बढ्छ भनेदेखि चाहिँ त्यस्ता सरकारी निकायहरूले चाहिँ तपाईँको बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ कामहरू गर्नु पर्यो, होइन? बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ प्रोएक्टिभ रूपमा कामहरू गरिदिनु पर्यो। आफ्ना पदाधिकारीलाई चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू पदाधिकारीहरूको चाहिँ सूचनाहरू बाहिर लिएर आउनु पर्यो। विशेष त आर्थिक सूचनाहरू, अलि बढी प्रश्न उठेको आर्थिक सूचनाहरू, सम्पत्ति विवरणहरू, होइन? अनि सूचना आयोगले आवेदन उजुरी मात्र नसुनी स्याम्पल अडिट गर्ने र अडिटको आधारबाट चाहिँ नागरिक सरकार सहकार्य गर्ने, डिबेट गर्ने कुराहरू गर्नु पर्यो। तत्कालै गर्नुपर्ने कुराहरू भनेको लिखतको गोपनीयता कायम गर्ने ऐन, जुन 28लाई कार्यान्वयन गर्ने ऐन छ संविधानको धारा 28लाई, त्यो चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो सम्बोधन गरेर आरटिआईसँग मिलाउनु पर्यो। यो कुराहरू भएपछि अनि राम्रो हुन्छ भन्ने मैले। त्यस्तै तपाईँको चाहिँ सूचना संस्कृतिको विकासको लागि साझेदारी, ओपन डाटा सिस्टम, डाटाको चाहिँ तपाईँको राम्रो म्यानेजमेन्टको कुराहरू, सबै आफू मातहतको निकायको चाहिँ डाटालाई चाहिँ केन्द्रीय निकायमा चाहिँ ल्याउने कुराहरू, निर्णयको सार्वजनिकरण गर्ने कुराहरू, नागरिक संवाद होइन, प्रभावकारी सूचनाको चाहिँ अडिट गर्ने कुराहरू, सूचना सूचकको आधारमा कार्य सम्पादन मूल्याङ्कन गर्ने कुराहरू, तपाईँ मेरो मूल्याङ्कन, सूचना संस्कृति र विकासलाई संस्थागत गर्ने कुराहरू र तपाईँ मेरो कुराहरूमा बढीभन्दा बढी सिभिक इन्गेजमेन्ट गर्ने कुराहरू, लेखा परीक्षण अन्य प्रतिवेदनहरू सार्वजनिक गरेर नागरिकहरूसँग छलफल गर्ने कुराहरू त्यो अगाडि लिएर आउनु पर्यो र सूचना पारदर्शिताका कुराहरूमा पाठ्यक्रममा समावेश गर्नु पर्यो। हामी हाई स्कुलदेखि नै कलेजदेखि नै सूचना संस्कृतिको विषयमा चाहिँ जानकारी प्राप्त गर्दै जान सकौँ। यो भयो भनेदेखि अनि अर्को छोड्नै नहुने कुरा भनेको चाहिँ अर्को कुरा के हो त भन्दा चाहिँ व्हिसल ब्लो एक्ट, शङ्काको सुरक्षा सम्बन्धी कानुनहरू होइन। यो शङ्काको सुरक्षा भन्ने तपाईँ कसरी डेभलप भएको त भन्दा चाहिँ तपाईँलाई मैले सामान्य थोरै मैले ब्याकग्राउन्ड राखेँ। अमेरिकामा चाहिँ अलिक बढी चाहिँ भ्रष्टाचारको आरोप लाग्ने गरेको चाहिँ पेन्टागनलाई रहेछ, हात हतियार बिक्री गर्ने ठाउँमा रहेछ। त्यहाँका तपाईँको चिफहरूले चाहिँ तपाईँको चाहिँ ठुलो परिमाणमा तपाईँको त्यो हतियार बेच्दाखेरि जहिले पनि कमिसन खाँदो रहेछन्, त्यो कुराहरू बाहिर ल्याएर आउँदो रहेछन्। त्यहाँभित्र एउटा व्यक्ति रहेछ विलियम फिट्जजेराल्ड भन्ने। त्यो विलियम फिट्जजेराल्डले चाहिँ के भन्यो त भन्दा चाहिँ त्यहाँको कार्यालय प्रमुख जर्नल भन्नुहोस् न, उसले गरेको नराम्रो कामहरूको चाहिँ बाहिर सूचना लिएर आइदियो। उसलाई चाहिँ कारबाही भयो, उसलाई चाहिँ तपाईँको चाहिँ कोर्ट मार्सल भयो, मिलिट्री कार्यालयको मान्छे थियो, तर उसलाई चाहिँ तपाईँको चाहिँ जागिर गयो। तर सरकारले के गर्यो त भन्दा चाहिँ यसले त पक्कै केही राम्रो कुराहरू पनि गर्यो होला भनेर इन्भेस्टिगेसन छुट्टै गोप्य रूपमा गरिरहेको थियो। पछि चाहिँ उसले गरेको कुरा ठिक रहेछ, उसको जर्नलले गरेको कुरा बेठिक रहेछ। अनि त्यसपछि के भयो त भन्दा चाहिँ उसलाई चाहिँ तपाईँको क्षतिपूर्तिसहित रिस्टेट गरियो र जर्नललाई कारवाही गरियो। त्यो दिनदेखि हामी के भन्छौँ त भन्दा चाहिँ व्हिसल ब्लो फिट्जजेराल्डले जस्तै गरी प्रत्येक कार्यालयमा चाहिँ तपाईँको सूचना दिने व्यक्तिहरू प्रत्येक निकायमा हुनुपर्छ र उसलाई सुरक्षा गर्नुपर्छ। उसलाई सुरक्षा दिइदियो भनेदेखि त्यहाँभित्रका सूचनाहरू बाहिर लिएर आउँछ र सार्वजनिक हित कायम हुन्छ अथवा पारदर्शिता कायम हुन्छ, सूचनाको हक कायम हुन्छ भन्यौँ हामीले। अथवा यसले चाहिँ के के कुरा समावेश गर्ने त उसो भए चाहिँ व्हिसल ब्लो एक्टमा यसलाई नाउँ जे पनि दिए पनि हुन्छ। एउटा व्हिसल ब्लो भन्ने चाहिँ सूचना पारदर्शिता ऐनमै तपाईँ एउटा प्याराग्राफ राख्दै पनि हुन्छ, एउटा परिच्छेद राख्दै पनि हुन्छ। कानुन तथा नियमावलीको उल्लङ्घन गरेमा, खराब व्यवस्थापन गरेमा, साधनको दुरुपयोग गरेमा, अख्तियारको दुरुपयोग गरेमा, सार्वजनिक संस्था र सुरक्षामा गम्भीर असर पर्ने कुराहरू भएमा, यी कुराहरू भनेको त हामी कार्यालय प्रमुखहरूले, हामी कर्मचारीहरूले, उच्च पदस्थ व्यक्तिहरूले, मन्त्रीहरूले गर्ने काम नै यही नै हो। सूचनाको उल्लङ्घन गर्छौँ, खराब व्यवस्थापन गर्छौँ, साधनको दुरुपयोग गर्छौँ, अख्तियारको दुरुपयोग गर्छौँ र व्यक्तिगत फाइदा र सार्वजनिक संस्थाको हित विपरीत काम गर्छौँ। उस भई व्हिसल ब्लो एक्ट ल्याउनको लागि तपाईँ मलाई मनोवैज्ञानिक अवरोध छ, यसलाई चाहिँ तपाईँको नागरिक समाजले दबाब दिनु पर्यो भन्नुहोस्। र लास्टमा मैले तपाईँलाई एउटा तपाईँको चाहिँ केस दिएको छु। नेपालमा लोकतन्त्र पछि सार्वजनिक निकायको पारदर्शिता बढ्दै गएको छ। निकायगत वेबसाइटको प्रचलन, सेवा वडापत्रको प्रचलन, सूचना सार्वजनिकरण गर्ने, प्रवक्ता राख्ने, सूचना अधिकारीको व्यवस्था, संवैधानिक निकायको वार्षिक प्रतिवेदन प्रकाशन, सूचना अधिकार ऐन र सूचना आयोगको व्यवस्था आदि प्रयासले सूचना र पारदर्शिताको प्रचलनमा फड्को मारेको हुनुपर्ने हो। तर व्यवहारमा अझै पनि सूचना पाइँदैन। सूचना नपाएकोमा उपचार खोज्ने प्रक्रिया निकै लामो र खर्चिलो छ। सबैभन्दा पारदर्शी हुनुपर्ने राजनैतिक दल अपारदर्शी मात्र होइनन्, फेक सूचना प्रवाह गर्छन्। पदाधिकारीहरू सत्य बोल्दैनन्। कतिपय निकाय विरुद्ध सूचना माग्न त के बोल्न पनि मानहानि हुन्छ। अदालतहरूको कुरा भनेको यस अवस्थामा सूचनाको हक र पारदर्शिताको कुराहरू अक्षरी व्यवस्था मात्र हुन् प्रावधान छ तर प्रणाली छैन। पाइन्छ भनिन्छ तर भेटिँदैन। पाएको सूचना पनि अपूर्ण र चाहिँ तथ्यको तोडमोड गरिएको छ। यो एउटा मामिला भयो। यो मामिलाको चिरफार गर्दै किन यस्तो हुन्छ त? मैले अघि तपाईँलाई भनेको छु, महत्त्वपूर्ण सूचनाको चाहिँ तपाईँको चाहिँ संस्कृति छैन र चाहिँ बाहिरबाट पहरेदारी छैन। संवैधानिक निकायका व्यक्तिहरू, प्रमुखहरू, संवैधानिक निकायको चाहिँ तपाईँको चाहिँ उहाँहरूले गर्नुपर्ने, सरकारलाई जवाफदेही बनाउनु पर्ने कुराहरू उहाँहरूले चुक्नु भएको छ भन्नु। तपाईँले किन चुक्नु भएको छ त? उहाँहरूको योग्यता, नियुक्ति, क्षमता इत्यादिको कुराहरू तपाईँले गर्नुहोस्, मैले भन्न परेन। त्यो गरेर चाहिँ सूचना संस्कृति विकास गर्न के गर्नुपर्छ त? सूचना संस्कृति विकास भयो भने स्वच्छ व्यवस्था कायम हुन्छ भनेर भने यो कुराहरू भनेर मैले तपाईँलाई हामी एउटा मैले चाहिँ कार्यक्रममा बस्न पर्ने भएको भएर मैले तपाईँलाई छोडेको छु। सत्य ए यो पुरानो हो, नयाँ सूचनै छैन तपाईँको। योभन्दा मैले अघि तपाईँलाई भनेको थिएँ 77 साल पछाडि चाहिँ तपाईँको त्यसरी चाहिँ गरेको कुराहरू छैन। यदि गर्यो भनेदेखि तपाईँ हामीलाई उपलब्ध गराउँला, अहिले चाहिँ गरेको छैन। योभन्दा पहिले अघि तपाईँलाई के भनेको थियो त? 77 सालभन्दा पछाडिको तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ आयोगको चाहिँ एक्टिभनेस कम छ। त्यहाँ कृष्ण बास्कोटा हुँदाखेरि अलिक बढी चाहिँ तपाईँको चाहिँ मैले व्यक्तिको नाउँ लिन हुँदैन थियो, अलिक बढी एक्टिभ थियो, अहिले त्यति एक्टिभ छैन। त्यो एक्टिभ नभएको कारणले गर्दाखेरि चाहिँ धेरै सूचनाहरू उल्लेख गर्नुपर्ने कामहरू छैन र सूचना आयोग र संविधान निकायहरूको बिचमा चाहिँ विवाद पनि, दोहोरो विवाद पनि भइरहेको छ इत्यादि भने मैले। बिल भरपाईहरू सामाजिक सञ्जालमा राख्ने गरेको पाइयो होइन। ए यो तपाईँको गोप्य सूचनाको कुरा लिस्टिङ मात्रै गरेको हुन्छ। अघि मैले तपाईँलाई भने नि त्यो कुरा चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयमा पाइन्छ होइन, तर त्यो चाहिँ तपाईँको चाहिँ हुँदैन होइन। सूचना माग गर्दा कार्यालयमा खर्च भएको बिल भरपाई समेत माग गर्ने, यो चाहिँ तपाईँको बिल भरपाई माग गर्दा पाइँदैन। केमा प्रयोजनको लागि कति गरियो भन्ने कुराहरू माग्न पाइयो। बिल भरपाई प्रक्रिया सम्पूर्ण कुराहरू गर्दा चाहिँ त्यसले छारस्ट गर्न नेगेटिभ भावना पनि रहेछ होइन। जस्तो म तपाईँको चाहिँ भूमि व्यवस्था गरी निर्माण सहकारी मन्त्रालयको सचिव थिएँ, त्यहाँ चाहिँ मन्त्रीले प्रयोग गरेको ब्यागको चाहिँ बिल माग गरेछ। मन्त्रीलाई चाहिँ एउटा ब्याग दिने गरेको छ, महिला मन्त्री हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ पुरुष भए ब्रिफकेस दिने, महिला भए ब्याग दिने चलन रहेछ। त्यो 37,000 30,000मा किनेको रहेछ, मलाई पनि थाहा थिएन। अनि बिलको फोटोकपी खिच्दैछ त्यो पत्रकारले। सूचना अधिकारीले चाहिँ तपाईँको उपसचिवले जानकारी दिँदै हुनुहुन्थ्यो, बिलको चाहिँ ऊ खिचिदिनु भएछ, बिलै लगिदिनु भयो तपाईँको फोटोकपी। त्यो पब्लिसिटीमा आयो, एउटा अलिकति नराम्रो तपाईँको सन्देश पनि गयो। त्यो आफैमा नराम्रो त त्यति होइन, तर यसले नेपालको संस्कृति, नेपालको सूचना संस्कृति, नागरिक तहसम्म चाहिँ गर्दै गएको चाहिँ व्यतिथिको कारणबाट हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यो गलत प्रयोजनको लागि खर्च हुन्छ भन्नुहोस् तपाईँले, उपयोग हुन्छ। र कतिपय तपाईँको चाहिँ निकायहरूले चाहिँ सूचना बाहिर दिएका पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ पब्लिक कन्जम्सनको लागि हो। कतिपय फेरि तपाईँको चाहिँ राष्ट्रिय सूचना आयोगले चाहिँ दिएको आदेश पनि कस्तो हुन्छ त भन्दाखेरि चाहिँ त्यो पुरा गर्न नसक्ने खालको पनि हुन्छ। जस्तो म निर्वाचन आयोगको सचिव थिएँ 74मा, त्यो बेलामा चाहिँ उसले के भन्यो त भन्दाखेरि चाहिँ प्रत्येक पोलिटिकल पार्टीहरूको सदस्यहरू गठन हुँदा 10,000 व्यक्तिको सही चाहिन्छ भनेको थियो, राष्ट्रिय पार्टी हुनु। त्यो 10,000 व्यक्तिको सही ठिक दस्तखत चाहिँ ठिक हो कि होइन हामी चेक गर्न पर्यो, त्यसको लागि सबै विवरण ल्याऊ भन्यो। मैले यसो हेरेँ, हेर्दाखेरि कस्तो छ नेपालका ठुला पार्टीहरूको, अब ठुला पार्टी भनेपछि तपाईँले बुझ्नुहुन्छ, ठुला पार्टीहरूको तपाईँको चाहिँ आधी जसो सही ठिक रहेछ, आधी जसो सही गलत रहेछ। यी संविधान बनाउने, उसमै चाहिँ विवाद हुने, चुनाव गराउने बेलामा चाहिँ यो कुरा मैले दिनलाई सकिनँ, मानिनँ, दिन्न पनि भनिनँ मैले।
होइन, तर बिस्तारै टारेर पछि राष्ट्रिय सूचना आयोगका पदाधिकारीहरू सबैलाई बोलाएँ मैले, त्यहाँ बोलाएर छलफल गरेँ। छलफल गरेर चाहिँ अनि त्यसपछि तपाईँलाई यो दिन अलिकति ढिला गर्छु भने त्यसपछि चुनाव पनि भयो, मेरो सरुवा पनि भयो, सक्यो। मैले भन्न खोजेको यो चाहिँ मेरो सूचना संस्कृति नभएको पनि भन्न सक्नुहोला तपाईँले, त्यो होइन। मैले चाहिँ राष्ट्रिय महत्त्वको कुराहरू यस्तो विषयमा चाहिँ तपाईँको नेगेटिभ लिस्टमै पार्नुपर्छ यस्तो कुराहरूलाई त, होइन। यो मैले भने ठिक छ। यति भनेर साथीहरूलाई मैले आज उ गरेँ। भोलि सम्भवतः।